Welcome to my new video. अस्ति मैले हजुरहरूलाई आर्टको लागि आवश्यक पर्ने केही सेपहरूको बारेमा जानकारी दिएको थिएँ। आज चाहिँ म मुख्य गरी आर्ट बनाउनको लागि आवश्यक पर्ने मुख्य तीन सेपहरूको बारेमा जानकारी दिन गइरहेको छु। त्यसलाई हामीले प्र्याक्टिस गर्नेछौँ, हातको प्रेसरलाई कन्ट्रोल गर्नेछौँ। यसलाई हामी रियाज अथवा वार्मअप पनि भनिन्छ। सुरु गरौँ है। तीनवटा सेपहरूमध्ये हामीले पहिलो सेप खिच्छौँ ट्रायङ्गल अथवा त्रिभुज। दोस्रो सेप हुन्छ हाम्रो चतुर्भुज अथवा स्क्वायर र तेस्रो सेप हुन्छ हाम्रो सर्कल अथवा वृत्त। अब यसैमा हामीले चाहिँ प्र्याक्टिस गर्नेछौँ। कसरी प्र्याक्टिस गर्नेछौँ हेर्नुहोस् है। अब हामी यी बेसिक सेपहरूमा फेरि बिचबाट लाइन तानेर यो लाइनभित्र पनि हामी फेरि अरू लाइनहरू कोर्नेछौँ। यसरी लाइन कोर्दाखेरि हामीलाई चाहिँ डिस्टेन्स थाहा हुन्छ, हाम्रो हातले चाहिँ अटोमेटिक डिस्टेन्स थाहा पाउन थाल्छ। यसरी कोर्न सकिन्छ होला। यसै गरी हामीले सर्कलमा पनि गर्न सक्छौँ। हामीले सबैमा एकै खालको बुट्टाहरू नराखेर फरक फरक किसिमका लाइनहरू पनि कोर्न सक्छौँ। यसरी मानौँ हरू पनि तान्न सकिन्छ, अप्स एन्ड डाउन यो यसो पनि गर्न सकिन्छ। यो पनि हजुरहरूले धेरै प्र्याक्टिस गर्नुहोला। अब हामी सेम त्यही तरिकाले सर्कलमा पनि प्र्याक्टिस गर्नेछौँ। सर्कलमा हामी यसरी जिगज्याग लाइन कोरौँ, कस्तो देखिन्छ हेरौँ। आफैले बनाएको बुट्टाहरू आफैलाई राम्रो लाग्न थाल्छ। फरक फरक बुट्टाहरू आउँछ हाम्रो दिमागमा यो गर्दै जाँदाखेरि। यो प्र्याक्टिसको कुरा हो। यसैलाई हामीले वार्मअप, रियाज। जसरी विद्यालय पढ्दाखेरि क ख सिक्नको लागि हामीले धेरै लाइनहरू तानेका हुन्छौँ, गोलो बनाएका हुन्छौँ, त्यस्तै गरी हामीले यो ट्रायङ्गलको सेपलाई यसरी पनि गर्न सकिन्छ। यसरी पनि प्र्याक्टिस गर्न सक्छौँ। यसलाई हामीले गर्दाखेरि यसरी छिटो छिटो यसो गर्दाखेरि पेन्सिलको प्रेसरलाई धेरै कन्ट्रोल गर्न सकिन्छ। यसलाई पनि हजुरहरूले सय सय पटक प्र्याक्टिस गर्नुहोला। र हामीले यसो पनि गर्न सक्छौँ। यसले पनि हातको फ्लेक्सिबिलिटी बढाउँछ। यसलाई मैले तलबाट माथि गरेँ, अहिले माथिबाट तल गर्दैछु। यो पनि गर्नुहोला हजुरहरूले। र यसै गरी यसरी पनि सर्कल बनाउन सकिन्छ। यो जस्तो गर्दा पनि चित्र बन्दै जान्छ बिस्तारै बिस्तारै हजुरहरूले प्र्याक्टिस गर्दै जानुभएपछि। यसै गरी हजुरहरूले यसरी पनि कोर्नुहोला। यसमा पनि कति बराबरको डिस्टेन्स ल्याउन कोसिस गर्नुहोला। सबैतिरबाट यसरी कोर्दै जानुहोला। पछि चाहिँ हामीले स्याडो गर्ने बेलामा यो मेथड धेरै काम लाग्छ। अहिले देख्दाखेरि यो सामान्य जस्तो देखिए पनि यो चाहिँ हाम्रो लागि आर्ट गर्ने बेलामा धेरै युजफुल हुन्छ। यो डिस्टेन्स बराबरी राखेर गर्न कोसिस गर्नुहोला। मैले हजुरहरूलाई दिनदिनै एउटा एउटा भिडियो हालेर देखाउँछु, आर्ट सिकाउँछु भन्ने सोचिराखेको छु। टाइम म्यानेजमेन्ट गर्न नसक्दाखेरि मैले त्यो गर्न सकिरहेको छैन। जति सक्दो छिटो म हजुरहरूलाई प्रत्येक दिन एउटा भिडियो आर्ट सिकाउँदै गरेको एउटा भिडियो पोस्ट गर्नेछु। त्यो लक्ष्य पनि पुरा हुनेछ। अहिलेलाई यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला। हजुरहरूको सानो सहयोग मेरो लागि ठुलो हौसलाको कारण बन्नेछ। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हस् त नमस्ते, आजलाई बाई।